आज 2078 वैशाख महिनाको 21 गतेबाट खुलेको मध्य भोटेकोशीको आइपिओ बारे म यहाँहरूलाई जानकारी प्रस्तुत गर्न गइराखेको छु। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले आज वैशाख 21 गतेदेखि आयोजना प्रभावित स्थानीयका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 60 लाख किता सर्वसाधारणमा निष्कासन गर्न लागेको छ। निष्कासन गरिने कुल सेयरमध्ये 30% अर्थात् 18 लाख किता आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5, यो याद गर्नुपर्ने कुरा, बाह्रविसे नगरपालिका वडा नम्बर 5 र 6, हेर्नुहोला, भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5, बाह्रविसे नगरपालिका वडा नम्बर 5 र 6 तथा बाह्रविसे नगरपालिकाको वडा नम्बर 7 र 8 स्थायी बसोबास गर्ने बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। बाँकी 70% अर्थात् 42 लाख किता सिन्धुपाल्चोक जिल्लाको अन्य क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूले आवेदन दिन पाउनेछन् भनिएको छ। स्थायी नागरिकता सिन्धुपाल्चोककै हुनुपर्यो। निष्कासन बन्द हुन्छ जेठ 4 गते अनि जेठ 20 गतेसम्म यो भर्न पाइन्छ। आइपिओमा Global IME Bank, Laxmi Bank, Mega Bank, Nepal Credit and Commerce Bank, Sindhu Bikas Bank, Nepal Investment Bank, Civil Bank, Prabhu Bank, Nepal Bangladesh Bank, Kumari Bank, Bank of Kathmandu र एनआइसी एसिया ब्याङ्कका सिन्धुपाल्चोकका शाखा कार्यालयबाट आवेदन दिन सकिन्छ। यो मेरो सेयरबाट भर्न मिल्दैन, ब्याङ्कमै गएर फारम भर्नुपर्छ। लगानीकर्ताले न्यूनतम 50 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 400 किताका लागि आवेदन दिनुपर्छ। आइपिओ निष्कासनका लागि गरिएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले care NP double B issuer rating प्रदान गरेको छ। यसले एउटा मोडरेट रिस्क छ भनेर जनाउँछ। अब यो जानकारी तपाईँहरूलाई मैले दिइहालेँ। अब याद गर्नुपर्ने कुरा, यो तपाईँले भर्यो भने पक्कै पाउनुहुन्छ। मेरो विचारमा त्यति धेरै सब्सक्राइब पनि हुँदैन, जनसङ्ख्या थोर थोरै भएको जिल्ला हो सिन्धुपाल्चोक। त्यो भएको हुनाले भर्नु होला, भरेको जति पाइन्छ जस्तो लाग्छ। ओभर सब्सक्राइब समेत होला कि नहोला भन्ने कुरामा मलाई दुविधा छ। त्यो कारणले गर्दाखेरि 3 वर्षसम्म बेच्न पाइँदैन। 3 वर्षसम्म होल्ड गर्दा यसको प्राइस राम्रैमा पुग्छ जस्तो लाग्छ, किनभने यो 100 मेगावाटभन्दा बढीको प्रोजेक्ट छ यसमा, अनि यसले राम्रै प्रतिफल दिन्छ जस्तो लाग्छ मलाई। यही सेकेन्डरी मार्केटमा अब तछाड मछाड हुन्छ होइन, लाखौँको सङ्ख्यामा भर्छन्। यहाँहरूको पनि आफन्तजन अथवा अरू को को हुनुहुन्छ सिन्धुपाल्चोकबाट, यो भिडियो सेयर गरेर हुन्छ कि या तपाईँले जानेको खबर गरेर हुन्छ, यसबाटको लाभ लिनको लागि सबैलाई अनुरोध गर्न हुन म यहाँहरूलाई अनुरोध गर्छु। यहाँहरू सिन्धुपाल्चोक हुनुहुन्छ भने त भर्नुहोला, नभए खबर समेत पठाउनुहोला।